जगतमा अतुलनीय शक्ति।
सामाजिक सञ्जाल प्रयोगकर्तालाई लक्षित गरी अहिले यस्ता विज्ञापन गराउने एजेन्टहरू नेपालमा थुप्रै भेटिन्छन्। नेपालमा यसका लागि विभिन्न कम्पनीहरू नै सक्रिय छन्। सामाजिक सञ्जालमा सम्पर्क नम्बर नै राखेर विज्ञापनका लागि आग्रह गर्नेको ठूलै संख्या पनि भेटिन्छ। कतिपयले त विज्ञापन बापत लाग्ने शुल्क र शुल्क अनुसार प्रयोगकर्ताले हेर्ने संख्या समेत पनि किटान गरी प्रचार गरिरहेका छन्। सामाजिक सञ्जालमा यस्ता विज्ञापन गर्ने लहर नै चलेका बेला देशको ठूलो धनराशि भने अवैध रूपमा बाहिर गइरहेको छ। हाल नेपालीहरूले व्यक्तिगत तहबाट कुनै पनि वस्तु तथा सेवाको खरिदमा विदेशी मुद्रामा भुक्तानी गर्न पाउँदैनन्। यही व्यवस्थाका कारण नेपालीहरूले विदेशी च्यानलको प्रयोग गर्ने गरेका हुन्। सामाजिक सञ्जालमा विज्ञापन गर्दा लाग्ने शुल्क र तिर्नुपर्ने करका विषयमा नियमन गर्ने कानुन अभावले अहिले राज्यलाई राजस्व सङ्कलनमा ठूलो घाटा लागेको छ।
बाहिरको क्रेडिट कार्ड युज गरेर वा पेपाल युज गरेर गर्छ भनेपछि त्यो त नेपालको त्यो दायराभित्र नै परेन कि त्यो विदेशबाट नै हुने भइसकेपछि यो एक किसिमको हुन्डी शैलीमा चाहिँ विज्ञापन भइरहेछ। अनि यसले त अब अर्थतन्त्रलाई त नराम्रो असर त पार्ने त भइगयो।
फेसबुक, युट्युब, इन्स्टाग्राम लगायतमा विज्ञापन गर्दा लाग्ने शुल्क व्यक्तिगत खाताबाट भुक्तानी गर्ने परिपाटी छ। यसमा क्रेडिट कार्डको प्रयोग गरेर डलरमा रकम भुक्तानी हुने गर्दछ। यसका कारण नेपालको विज्ञापन बजार नै प्रभावित भएको छ।
जानी नजानी तपाईँको चाहिँ नि अरबौँ रुपियाँ चाहिँ बाहिर गएको भन्ने कुरो आएको छ। तर त्यो अरबौँ रुपियाँ कसरी गयो भन्ने चाहिँ नि एउटा आफैमा चाहिँ ठुलो प्रश्न चिन्ह रहेको छ।
नेपालबाट बाहिरिएको रकमसँगै नेपालका सामाजिक सञ्जाल सञ्चालकले गरिरहेको आमदानीको पनि कुनै वैधानिकता देखिन्न। डलरमा हुने आमदानी अहिले केही निश्चित बैंक मार्फत भुक्तानी भइरहेको छ। यो पटक मौद्रिक नीतिमा सामाजिक सञ्जाललाई नियमन गर्ने भन्ने उल्लेख त छ, तर यसको कानुन कहिले बन्ने हो टुङ्गो भने छैन।
सामाजिक सञ्जाल तथा अनलाइन मार्फत हुने विज्ञापन बापत विदेशी मुद्रामा हुने भुक्तानी तथा प्राप्तिको व्यवस्थापन गर्न आवश्यक नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ।
सन् 2020 सम्म सीमा पार डिजिटल बिजनेसमा कर लगाउन गत मार्च महिनामा 113 राष्ट्र सहमत भएका थिए। छिमेकी देश भारत र चीन मात्र होइन, सार्कका मालदिप्स, पाकिस्तान समेत सहभागी भएको यो गठबन्धनमा नेपाल भने छुटेको छ।